ल है साथीहरू, म चाहिँ आज तपाईहरुलाई विशेष भिडियो देखाउन जाँदैछु। कृपया भिडियो एकचोटि पनि स्किप नगरेर हेरिदिनु होला है त। ल म चाहिँ आज यो मौरी घरलाई चेक गर्दैछु है, कस्तो के छ भनेर। ओके, ल अब चाहिँ म टप बोर्ड निकालिसकेँ र अब इनर कभर खोलौँ है त। मौरीको अवस्था के छ त भनेर हेर्दा चाहिँ ल साथीहरू, यस्तोमा चाहिँ कमिला लागेको रहेछ है, यहाँ देख्न सक्नुहुन्छ है, यसरी कमिला लागेको छ। यसलाई चाहिँ मैले अहिले यसलाई चाहिँ मार्छु है त, आगोमा लगेर। यसलाई चाहिँ यहाँ राखौँ। देखाउँ नजिक। ल यो चाहिँ लगभग लगभग अब सुपर चढ्ने मौरी हो। यसलाई चाहिँ विशेष गरेर आधार चक्का भनिन्छ। यो चाहिँ मौरीको लागि सहज हुन्छ यो यसमा चाहिँ। र हामीले चाहिँ यो धेरै बेच्ने हुनाले यसरी बाँध्यो भने चाहिँ मौरीहरूलाई लग्दा चाहिँ गाडीमा लग्दाखेरि गचाकुचुक गरेर यो झर्दैन, त्यसैले यो आधार चक्काको प्रयोग गरिन्छ है त। मेरोमा लगभग प्रायः जसो आधार चक्का नै युज गरेको छ, ल देख्न सक्नुहुन्छ। ल पुरै सिल भरेको छ र कोही निकालेको छ, अन्डा दिइसकेको छ। ल त्यो दामी छ, पुरै सिल प्याक छ है, देख्न सक्नुहुन्छ। पुरै मौरी अब रेडी छ बच्चा निकाल्नको लागि। मौरीको अवस्था ठिक छ है। यो जति यतापट्टि बसौँ न, कहाँ को त्यहाँ बस्नु पठाएको छ र अगाडि बसेपछि हुन्छ त।